म के आग्रह गर्न चाहन्छु भने हामीलाई अल्मल्याउने कोसिस भइरहेको छ, हामीलाई विभिन्न ढङ्गबाट अवरोध सिर्जना गर्ने कोसिस भइरहेको छ। म आग्रह गर्न चाहन्छु, गगन थापाको नेतृत्वमा रहेको काँग्रेस यो देशको राजनीतिक उचाइमा पुग्ने स्थिति बनाउनका निम्ति हामी सबैले मेहनत गर्न जरुरी छ। न अल्मलिनुहोस्, न हतासिनुहोस्। भएका निर्णयहरू अस्वीकार गर्छौँ भनेर हामीले भनेको होइन, तर निर्णयहरू प्रक्रियागत ढङ्गबाट भएका छन् कि छैनन्, निर्णयहरू गर्दै गर्दा सिलसिलाहरूलाई पछ्याइएको छ कि छैन, विधिलाई आत्मसात गरिएको छ कि छैन भन्ने विषय पनि महत्त्वपूर्ण हुन्छ। हामीहरूले विशेष महाधिवेशनको औचित्यता पुष्टि गर्ने सवालमा हामी अदालतमा उपस्थित हुन तयार छौँ। यो विधि प्रक्रिया अपनाएर अगाडि बढाइएको विषय हो, राज्यका सबै तहले निर्कोल गरेको विषय हो। कुनै पनि विषय धेरै अगाडि गइसकेपछि पछाडि फर्कन सक्दैन। त्यसैले यो प्रक्रियामा हामी सहभागी हुने एउटा विषय भयो, तर प्रक्रियाका कारणले हामी अल्झिनु हुँदैन, हामी निरुत्साहित हुनु हुँदैन। हामीले तोकेको समयमा महाधिवेशन गर्नुपर्छ। नेपाली काँग्रेसका पार्टीलाई एकीकृत ढङ्गबाट अगाडि बढाउने, नेपाली काँग्रेस पार्टी बलियो भयो भने मात्रै यो देशको लोकतन्त्र जोगिन सक्छ। त्यो विषयलाई ख्याल गरेर काँग्रेसलाई सङ्गठित गर्ने सवालमा हामी उत्साहजनक ढङ्गबाट अगाडि बढौँ।